छ। यो हजुरहरूको लागि पनि नयाँ कार्यक्रम छ। सायद यस्तो खालको चाहिँ शीर्षक राखेर नेपालमा हामीले पहिलोचोटि नै कार्यक्रम गरिरहेका छौँ। एक भोट सयको नोट यो के होला भनेर सबैले जिज्ञासा, पत्र पत्रिका या ऊहरू चाहिँ फेसबुकहरू हेर्दाखेरि सबैले चाहिँ के हो के हो भनेर सोधिरहेको र नयाँ खालको कार्यक्रम छ। यो महत्त्वपूर्ण र नयाँ खालको कार्यक्रमका श्रद्धेय अध्यक्ष, हाम्रो गाउँपालिका वडा नम्बर 3 का आदरणीय वडा अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गाउँ कार्यपालिकाका सदस्यज्यू लगायत जनप्रतिनिधि साथीहरू, कृषि शाखाका प्रमुखज्यू लगायत सबै राष्ट्र सेवा कर्मचारी मित्रहरू, हेफरका वरिष्ठ कार्यक्रम अधिकृत लगायत र्यापसँग सम्बन्धित सबै कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका विशिष्ट व्यक्तित्वहरू, समाजसेवीहरू, टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू, अनि यो औँगा कृषक महानुभावहरू, सहकारी संस्थाबाट प्रतिनिधित्व गर्ने सबै आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब रिब्दीकोट गाउँपालिका यहाँहरूको चाहिँ सत्प्रयासले यहाँहरूले सधैँ सहयोग गरिरहेको भएर रिब्दीकोट गाउँपालिकाको नाम अहिले नेपालभरि नै चर्चित छ। विभिन्न कामहरूको कारणले गर्दाखेरि चर्चित छ। अझै मूल्याङ्कनमा पनि नाम त त्यसै चर्चित थियो, मूल्याङ्कनमा पनि हामी चाहिँ यो स्वमूल्याङ्कन भन्छ, त्यो मूल्याङ्कनमा पनि हामी चाहिँ हाम्रो गाउँपालिकालाई तपाईँहरूको सहयोगले, आदरणीय जनसमुदायको नागरिकको सहयोगले हामीले नेपालभरिका 460वटा गाउँपालिकामध्ये 5औँ नम्बरमा पार्न सफल भएका छौँ। अनि त्यसपछि यो पुरै प्रदेशभरिका चाहिँ 73वटा गाउँपालिकामध्ये दोस्रो नम्बरमा र पाल्पा जिल्लाका सबै गाउँपालिकामध्ये पहिलो नम्बरमा चाहिँ हामीले यो स्वमूल्याङ्कनमा लिजा भन्नेमा पनि पार्न सफल भएका छौँ। यो खुसी तपाईँहरूको सहयोगको कारणले यो हामीले प्राप्त गरेको यो खुसी म तपाईँहरूसँग साट्न चाहन्छु। अब यो प्रसङ्ग के हो त, एक भोट सयको नोट के हो त, हामीले किन चाहिँ हाम्रो चाहिँ कार्यक्रममा राख्यौँ, किन बजेटमा राख्यौँ र यसलाई कार्यान्वयन गर्ने के हो त, कसरी हो त, यो सबै चाहिँ हामीले सोच्ने हो, गरिदिने सबै तपाईँहरूले हो। यदि तपाईँहरूले गरिदिनु भएन भने त यो चाहिँ नोट न सोट केही पनि हुनेवाला छैन। त्यस कारण चाहिँ यो हामीले तपाईँहरूलाई बुझाइयो भने त सम्भव छ, हामीले सोचेको कुरा के हो भनेर बुझाइयो भने यो सम्भव छ, बुझाइएन भने त्यो सम्भव छैन भनेर यो एउटा अन्तर्क्रिया जस्तो, अभिमुखीकरण कार्यक्रम जस्तो गरेको हो। विशेष गरी हामीले अहिले यहाँ एउटा टोलबाट दुईजना औँगा कृषक अनि टोल विकास संस्थाको चाहिँ अध्यक्ष, कृषि सहकारीहरूको र राजनीतिक दलका प्रमुख, यहाँका चाहिँ प्रमुख अथवा प्रतिनिधित्व गर्ने राजनीतिक दलका चाहिँ नेताहरूसम्मको चाहिँ सहभागिता हामीले अपेक्षा गरेका थियौँ। अब लगभग चाहिँ त्यही खालको नै छ। अलिकति हामीले सोचेभन्दा ठ्याक्कै 100% हुने कुरा भएन, त्यो ठिकै छ। अब अलिकति हामीले सूचना अनि त्यसपछि निर्णयहरू पनि हाम्रो चाहिँ उ भएन।
शान्ति ओ शान्ति,
एकछिन यति भन्यो भने
एकछिन
ए, एकैछिन पछि त्यो चिसिन्न त।
अब यसो बाहिरै उ गर्नु पर्ला,
चिया हल्ला नगर्नु, अहिले बाहिर खाऊँ
कुरा एकतिर हुने भयो,
यसो त्यो
एकछिन रोक्नु।
एकतिर हुने भयो, बाहिरै उ गर्नु, बाहिरै यसो, बाहिरै
बिस्कुटले अलिकति बिस्कुटले डिस्टर्ब गर्छ कि चियाले एकछिन बस्नु।
भेन्डी त्यही बेला त।
हेर्नु।
एकछिन बाहिरै बस्नु भयो हुन्छ। अनि अब हाम्रो नेपालको परिप्रेक्ष्यमा यो पहाडी भूभागलाई चाहिँ अब हामीले अहिले हाम्रा रैथाने बालीहरू सम्पूर्ण रूपले चाहिँ यो वन्यजन्तुहरूले चाहिँ सखाप पारिरहेको, वन्यजन्तुहरूले हामीले गरेका धेरै मान्छेले गर्न छोडिरहेको, गरेका पनि सबै स्याहार्न नपाइरहेको अवस्था। अब कहिले बँदेलले दुःख दिएको छ, कहिले बाँदरले दुःख दिएको छ, कहिले सुवाले दुःख दिएको छ, कहिले केले दुःख दिएको छ, कहिले केले दुःख दिएको छ। हामीले चाहिँ धेरै कुराहरू चाहिँ अब काम दुःख धेरै गर्ने, तर चाहिँ भित्राउने बेलामा चाहिँ अरूले चाहिँ खाइदिने, नष्ट गरिदिने, यो एउटा कुरा नै छ। अर्को कुरो चाहिँ लागत र आम्दानीको चाहिँ हामीले क्यालकुलेसन गर्दा पनि, हिसाब किताब गर्दा पनि लागत निकै ठुलो छ, तर आम्दानी चाहिँ त्यति चाहिँ ठुलो पनि छैन, यो पनि अर्को। अनि हाम्रो भूगोल वास्तवमा चाहिँ यो हाम्रो रिब्दीकोटको भूगोल र नेपालको पहाडी भूगोल विशेष गरी जडीबुटी र फलफुलमा नै केन्द्रित गर्नुपर्ने खालको भूगोल हो। पहिला चाहिँ अब ह्यान्ड टु माउथको प्रब्लम गर्दाखेरि हामीले अन्य कामहरू गरेका थियौँ, तर अहिले चाहिँ अन्य पनि नगदे बालीहरू गरिरहेछ। त्यो नगदे बालीले गर्दाखेरि हामी अन्य उसमा चाहिँ धेरै चाहिँ समय खेर हालिरहनु पर्दैन। त्यसले गर्दा अब फलफुल र जडीबुटी जुन चाहिँ ठुल्ठुला बगैँचाहरू हामीले बनायौँ भने त प्रत्येक चाहिँ घर घरमा चाहिँ पेन्सन खाने किसानलाई।
पेन्सन हुने खालको व्यवस्था हुन्छ। यो कसरी हामीले चाहिँ निष्कर्ष निकाल्यौँ भने यहाँ पनि 3 नम्बरमा पनि तपाईँहरूले देखिरहनु भएको होला। म अलिक त्यतातिर अलिक बढी आइलजाइल गर्ने भएको र मैनादी अनि त्यसपछि सैटोला नैटोलाका चाहिँ किसानहरूसँग म चाहिँ अलिकति नजिक भएँ। सैटोलाका 7 घर किसानहरू अथवा त्यहाँका चाहिँ मान्छेहरू चाहिँ बुटोल बस्नुहुन्छ। उहाँहरूले चाहिँ वर्षमा चाहिँ 7-8 लाख रुपियाँ बराबरको सुन्तला बेच्नुहुन्छ। त्यति धेरै दुःख गर्नुहुन्न उहाँहरूले, सुन्तलामा महामारी दुःख गर्नुहुन्न। मैनादिया पनि त्यस्तो छ, 18 लाखसम्मको सुन्तला बेच्ने मान्छे बुटोल बस्नुहुन्छ। उहाँहरू यहाँ चाहिँ वर्षमा 3-4 पटक मात्रै आउनुहुन्छ। त्यो स्याहार्ने बेलामा आउनुहुन्छ, सुरुमा चाहिँ निलो तुथो लाउने बेलामा आउनुहुन्छ, बिचमा चाहिँ फुल फुल्ने बेलामा आउनुहुन्छ, त्यसपछि गोड्ने बेलामा चाहिँ त्यो अलि झारले चाहिँ उगाउने आउँछ, अनि त्यति 4-5 पटक मात्रै आउनुहुन्छ। तर 17-18 लाखकोसम्म सुन्तला उहाँ पेन्सन बराबर भयो भने 1.5 लाख महिनाको बराबर भयो कि महिनाको 1.5 लाखले वर्षमा 18 लाख भयो।